नमस्ते, यहाँहरूमाझ म राजेन्द्र सिंह डडाल उपस्थित भइसकेको छु। सामान्य ज्ञान अन्तर्गतको संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित टपिक का के बारे आज यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो शिक्षक सेवा आयोग, लोकसेवा आयोग र अन्य प्रतिस्पर्धा इक्जामको लागि धेरै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले मन पराउनुहुन्छ भन्ने आशा लिएको छु। संयुक्त राष्ट्रसङ्घ भन्ने आज टपिक रहेको छ। राष्ट्रसङ्घको स्थापना कहिले भयो? कहिले भएको? सन् 1920 जनवरी 10। संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुभन्दा पहिले राष्ट्रसङ्घको स्थापना भएको थियो, जसको स्थापना सन् 1920 जनवरी 10मा भएको थियो। त्यसै गरी प्रथम विश्वयुद्धपछि गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन थियो? राष्ट्रसङ्घ थियो। प्रथम विश्वयुद्धपछि त्यो विश्वयुद्धलाई चाहिँ निम्ट्यान्न पार्नको लागि, निम्ट्यान्न पार्ने उद्देश्यले राष्ट्रसङ्घको स्थापना भएको थियो। राष्ट्रसङ्घका प्रमुख अङ्ग कति थिए? तिनवटा थिए, सभा, परिषद र सचिवालय। सभा, परिषद र सचिवालय थिए। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? सन् 1945 अक्टोबर 24मा भएको थियो। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन्? 51 छन्। अन्तिम संस्थापक राष्ट्र पोल्यान्ड रहेको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कको मानहटन टापुमा रहेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घका कतिवटा आधिकारिक भाषाहरू रहेका छन्? 6वटा आधिकारिक भाषाहरू रहेका छन्। अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। त्यसै गरी युएनओको पछिल्लो आधिकारिक भाषा कुन हो? अरबी हो। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हुन् त? इङ्ग्लिस र फ्रेन्च। इङ्ग्लिस र फ्रेन्च भाषा चाहिँ अफिसमा कार्य सञ्चालन गर्नको लागि पनि प्रयोग हुन्छन्। संयुक्त राष्ट्रसङ्घको कार्यालय, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू के के हुन्? प्रमुख अङ्गहरू 6वटा रहेका छन्, जुन यस प्रकार रहेका छन् साथीहरू। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय, जम्मा 6वटा। यसलाई सूत्रमा भन्ने हो भने मसु आजियस। म भने महासभा, सु भने सुरक्षा परिषद, आ भनेको आर्थिक तथा सामाजिक परिषद र जी भनेको जिम्मा जमानी परिषद, अ भनेको अन्तर्राष्ट्रिय न्यायालय र स भनेको सचिवालय। 6वटा रहेका छन् साथीहरू। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसलाई आइटम 19 भनिन्छ साथीहरू। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सम्बन्धी, प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई, जुन प्रपोजललाई के भन्छ? आइटम 19 भन्छ साथीहरू। त्यसै गरी सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी हुन्छ? कसरी हुन्छ? संयुक्त राष्ट्रसङ्घको सङ्घीय महासभाको 2/3 बहुमतबाट सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन। स्थायी भने त 5वटा राष्ट्रहरू भइहाले, त्योभन्दा बाहेक 10वटा राष्ट्रको चाहिँ 2/3 बहुमतबाट चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू के हुन्छ? निर्वाचन हुन्छ। सुरक्षा परिषदमा कसलाई भिटो प्रयोग गर्ने अधिकार छ? भिटो भनेको असहमति जनाउने कसलाई अधिकार छ भने चाहिँ 5 स्थायी राष्ट्रहरूलाई। एउटाले पनि असहमति जनायो अथवा भिटो प्रयोग गर्यो भने त्यो प्रस्ताव पारित हुँदैन। संयुक्त राष्ट्रसङ्घको महासभालाई कस्तो अङ्ग मानिन्छ? व्यवस्थापन गर्ने। त्यसै गरी संयुक्त राष्ट्रसङ्घलाई के पनि भनिन्छ? विश्व नगरसभा। विश्वभरिको एउटा नगरसभालाई संयुक्त राष्ट्रसङ्घ भनिन्छ। संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्न सर्वप्रथम सुझाव दिने व्यक्ति को हुन्? एफडी रुजभेल्ट हुन्। को हुन् साथीहरू? एफडी रुजभेल्ट, तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डिलानो रुजभेल्ट भन्छ यसको पुरा नाम, फ्र्याङ्कलिन डिलानो रुजभेल्ट भन्छ साथीहरू, तत्कालीन राष्ट्रपति। सन् 1942 जनवरी 1मा भएको डिक्लेरेसन बाई युनाइटेड नेसन्स नै वर्तमान संयुक्त राष्ट्रसङ्घको आधार हो भनेका छन्। के भएको छ अरे साथीहरू? सन् 1942 जनवरी 1मा भएको डिक्लेरेसन बाई युनाइटेड नेसन्स नै वर्तमान संयुक्त राष्ट्रसङ्घको के हो? आधार हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो?
इन्डोनेसिया सन् 1965मा उसले त्याग्यो, तर फेरि 1966मा उसले के गर्यो? सदस्यता लियो साथीहरू इन्डोनेसिया। र महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदानमा कतिजना सहभागी हुन पाउने व्यवस्था छ? एकजना, एकजनाले मात्रै भोट हाल्न पाउँछ महासभामा, तर जान चाहिँ एक देशबाट 5 जना प्रतिनिधि जान पाउँछ साथीहरू। युएनओको बडापत्रमा कति पटक संशोधन भएको छ? युएनओको बडापत्र 3 पटक संशोधन भएको छ साथीहरू अहिलेसम्म। संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? प्रत्येक सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। कहिले साथीहरू? प्रत्येक सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, तेस्रो ट्युसडे, तेस्रो मङ्गलबार, तेस्रो हप्ताको मङ्गलबार भने है साथीहरू। महासभामा महत्त्वपूर्ण विषय निर्णय गर्दा कति बहुमतले अनुमोदन गर्नुपर्छ? 2/3। त्यसै गरी सुरक्षा परिषदका 10 अस्थायी राष्ट्रहरू कुन कुन भौगोलिक क्षेत्रबाट कति कतिजना नियुक्ति हुन्छन्, यो पनि जानकारी गर्नुपर्छ साथीहरू। एफ्रो एसियाली मुलुकबाट 5 जना, एफ्रो एसियाली मुलुकबाट, एफ्रो एसिया भयो दुईवटा भएकोले त्यो वर्षभन्दा बढी भन्ने बुझाउँछ साथीहरू। ल्याटिन अमेरिकाबाट 2 जना, ल्या टू टू ट छ, टू टिडब्लु टू हो नि त होइन, ल्या टू टू माने 2 हुन्छ, त्यसैले ल्याटिन अमेरिकाबाट 2 थाहा भइहाल्छ साथीहरू। पूर्वी युरोपबाट 1 जना र पश्चिम युरोप र अन्य भने चाहिँ पश्चिमको एउटा अन्य एउटा भने चाहिँ 2 जना हुने भइगयो। पूर्वी युरोपबाट एउटा, पश्चिम युरोपबाट एउटा र अन्य सँगसँगै मिक्स भए चाहिँ 2 भयो। त्यसै गरी सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकारलाई के भनिन्छ? सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकारलाई के भनिन्छ? भिटो भनिन्छ साथीहरू। युएनओको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। युएनओको सुरक्षा परिषदमा धेरै भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। पहिले पनि रुस, धेरै प्रयोग गर्ने रुस। महत्त्वपूर्ण निर्णय लिँदा 5 स्थायी सदस्य राष्ट्रको सकारात्मक मतसहित कति राष्ट्रको मत आवश्यक पर्छ? 9। महत्त्वपूर्ण निर्णय लिँदाखेरि चाहिँ 5 स्थायीको 100% पर्यो, अस्थायीहरूमध्ये पनि 10 मध्येको यो 9 चाहिँ हुनै पर्यो साथीहरू। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ? 54 साथीहरू। कतिवटा? 54। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था रहेछ साथी? 54 सदस्य रहने व्यवस्था रहेछ। आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरू कति वर्षका लागि महासभाद्वारा निर्वाचित हुन्छन्? 3 वर्षका लागि साथीहरू। आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरू कति वर्षका लागि महासभाद्वारा निर्वाचित हुन्छन्? 3 वर्ष। आर्थिक तथा सामाजिक परिषदका 1/3 सदस्यहरूको पदावधि कति वर्षमा समाप्त हुन्छ? प्रत्येक वर्षमा। आर्थिक तथा सामाजिक परिषदमा 1/3 सदस्यहरूको पदावधि, 1/3 सदस्यहरूको पदावधि कति वर्षमा समाप्त हुन्छ भन्दा प्रत्येक वर्षमा 1/3 सदस्यहरूको। इसिओएसओसी भनेको आर्थिक तथा सामाजिक परिषद नै हो साथीहरू, को सहायक रूपमा कतिवटा क्षेत्रीय आयोगहरू स्थापना गरिएको छ? 5वटा। इसिओएसओ भनेको आर्थिक तथा सामाजिक परिषदकै सहायकका रूपमा कतिवटा क्षेत्रीय आयोगहरू स्थापना गरिएको छ भन्दा 5वटा गरिएको छ साथीहरू। त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा एउटा मुलुकबाट बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? एकजना न्यायाधीश साथीहरू। अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा एउटा मुलुकबाट बढीमा कतिजना? एकजना। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति रहेको छ, रहने गरेको छ भन्दा 9 वर्ष साथीहरू है। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूमध्ये प्रत्येक 3-3 वर्षमा कतिजना न्यायाधीशहरू पद हुन्छन्? 5जना, जम्मा 15जना हुन्छन्। त्यहाँमध्ये प्रत्येक 3 वर्षमा चाहिँ 5जना चाहिँ फेरिने हुन्छन् साथी। युएनओ महासचिवको कार्यकाल कति रहेको छ? 2 पटक मात्रै हुन पाउँछ साथीहरू। युएनओको महासचिव 2 पटकभन्दा बढी हुन पाउँदैन। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छन्? 15जना। त्यसै गरी युएनओको प्रमुख प्रशासकीय अङ्ग कुन हो? सचिवालय। युएनओको सचिवालयको प्रमुख को हुन्छ? महासचिव हुन्छ। युएनओको प्रथम महासचिव को हुन्? ट्रिगोली, नर्वेका थिए उहाँ। युएनओको हालका महासचिव को हुन्? यहाँ छुट्याएर साथीहरू, एन्टोनियो गुटेरस। हालका महासचिव एन्टोनियो गुटेरस दोस्रो कार्यकालको लागि पनि नियुक्त भइसक्नु भएको छ साथीहरू, एन्टोनियो गुटेरस। हालसम्म संयुक्त राष्ट्रसङ्घका महासचिवहरूको यहाँ नामावली मैले भन्न गइरहेको छु साथीहरू। नाम, देश र अवधि। ट्रिगोली नर्वेका थिए, जुन उहाँ 1946 देखि 1953 सम्म उहाँले कार्यकाल उहाँको अवधि रहेको थियो। त्यस्तै ड्याग हेमरसोल्ड स्विडेनका थिए। ड्याग सुई लाउँदाखेरि च्वास्स हुनुपर्ने ड्याङ्ग हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो साथीहरू। अनि अर्को चाहिँ यो ड्याग हेमरसोल्ड विमान दुर्घटनामा मरेका थिए है साथीहरू। यिनको अवधि कति थियो? 1953 देखि 1961 थियो साथीहरू। त्यसै गरी उ थान्त कुन देशका थिए? बर्माका थिए। 1961 देखि 1971। उ थान्त बर्मा, बर्मा भने म्यानमार, मान्छेको उत्थान गर्नुपर्छ, पछाडि परेका मान्छेहरू म्यानहरूको उत्थान गर्नुपर्छ भन्नु पऱ्यो। उत्थान त सुई चाहिँ ड्याङ च्वास्स हुनु पऱ्यो, ड्याङ्ग भएछ साथीहरू। त्यसरी कुर्त वाल्डहाइम अस्ट्रियाका 1972 देखि 1981। त्यसै गरी ह्याभियर पेरेज the कोरेयार पेरुका थिए उहाँ 1982 देखि 1991। त्यसै गरी डाक्टर बुत्रोस बुत्रोस घाली इजिप्टका थिए, इजिप्ट 1992 1996। अब बुत्रोस बुत्रोस घाली चाहिँ उहाँ पनि एक कार्यकाल मात्रै नियुक्ति हुनुभएको थियो। अर्को कोफी अन्नान ढाका। कोफी अन्नान कहाँका थिए? ढाका। हो, कफी खाने चिया खाने मान्छे सामान्य हुनसक्छ, तर कफी खाने मान्छे ढाका टोपी लगाएर चिटिक्क बनेको हुनसक्छ भन्ने बुझ्ने साथीहरू। कफी खाने मान्छे त अलिक चिटिक्कै पैसा भएकै हुनुपर्छ भन्ने बुझ्नु साथीहरू। त्यसै गरी बान की मुन, बान की मुन त अब दक्षिण कोरियाकै भए उहाँ त 2007 सालदेखि 2016 साल। त्यसै गरी एन्टोनियो गुटेरेस पोर्चुगल 2017 जनवरी 1 देखि हालसम्म रहेका छन् साथीहरू। एन्टोनियो गुटेरेस उहाँ कहाँका थिए? पोर्चुगलका थिए साथीहरू। अब यो महासचिवहरूको नाम कण्ठ कसरी पार्ने भन्ने पनि हुनसक्छ साथीहरू। यहाँ सूत्र बनाएको छु मैले। टिड्या उकु ह्याबुको बाए, ट्रिगली, ड्याग हेमरसोल, उत्थान्त, कुर्ट वाइल्ड, ह्याबियर the Perez, Boutros Boutros Ghali, Kofi Annan, Ban Ki Moon, A भनेको एन्टोनियो गुटेरेस। जहाज दुर्घटनामा परी मृत्यु हुने युएनओको महासचिव को हुन्? ड्याग हेमरसोल्ड हुन् साथीहरू भन्ने बुझौँ। युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? विजयालक्ष्मी पण्डित भारतका थिए। युएनओ महासभाको अध्यक्ष हुने पहिलो महिला कहाँका थिए? महिला विजयालक्ष्मी पण्डित भारतका थिए। विशेषकृत संस्थाहरूको बारेमा युएनओ बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? धारा 57 मा व्यवस्था गरिएको छ साथीहरू। कुन धारामा? धारा 57 मा व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था कुन हो? आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, पहिलो विशेषीकृत साथीहरू। र यसको स्थापना, आइएलओको स्थापना कहिले भएको थियो? 1919 अप्रिल 11, सन् 1919 उनै उनै अप्रिल 11, उनै उनै अप्रिल 1 1 11 है साथीहरू, अप्रिल। आइएलओले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता कहिले प्राप्त गर्यो? सन् 1946 डिसेम्बर 14मा। कहिले रे साथीहरू? सन् 1946 डिसेम्बर 14, 1946 डिसेम्बर 14। कहिले रे साथीहरू? 1946 डिसेम्बर 14 है साथीहरू। आइएलओका प्रमुख अङ्गहरू कतिवटा छन्? तीनटा रहेका छन् साथीहरू। एउटा महासभा, अर्को सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय श्रम कार्यालय। किन भन्दा श्रम सम्बन्धी भएकोले अन्तर्राष्ट्रिय श्रम कार्यालय हुने भइहाल्यो साथीहरू। महासभा, सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय श्रम कार्यालय है साथीहरू। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको स्थापना कहिले भयो? खाद्य अन्तर्राष्ट्रिय एफएओ है, 1945 अक्टोबर 16मा। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको स्थापना कहिले भयो? 1945 अक्टोबर 16 भन्नु पर्यो साथीहरू। सन् 1945 अक्टोबर 16मा भएको थियो साथीहरू। संयुक्त राष्ट्र सङ्घीय विशेषीकृत संस्था र तिनीहरूको प्रधान कार्यालय बारेमा मैले यहाँ ल्याएको छु साथीहरू। एकदम सजिलो तरिकाले याद गर्ने तरिकाले यो टेक्निक मैले पनि अन्तैबाट ल्याएको साथीहरू। यो एक याद गर्ने टेक्निक चाहिँ साथीहरू है, तैपनि यो टेक्निकहरू। त्यसै गरी त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय विशेष संस्था र प्रधान कार्यालय यहाँ याद गर्ने तरिका पनि छ साथीहरू। अन्तर्राष्ट्रिय मुद्रा कोष कहाँ छ? यसको प्रधान कार्यालय वासिङटन डिसी, IMF। त्यसै गरी अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क वासिङटन डिसी, वासिङटन डिसी। त्यसै गरी अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय वित्त निगम वासिङटन डिसी, यो पनि कहाँ छ साथीहरू? वित्त कम्पनी पनि वासिङटन डिसीमा छ। त्यसै गरी अन्तर्राष्ट्रिय विकास सङ्गठन IDA Washington DC है साथीहरू। त्यसै गरी बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था वासिङटन डिसी MIGA। त्यसै गरी वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क वासिङटन डिसी नै छ साथीहरू। त्यसै गरी ICSID, International Centre for Settlement of Investment, यो पनि वासिङटन डिसीमै छ साथीहरू। अब हेरौँ है, यो वासिङटन डिसीमा कुन कुन कार्यालय कसरी याद गर्ने भन्ने कुरा। पैसा र ब्याङ्क जति जहाँ आउँछ, लगानीका कुरा आउँछ, पैसाका कुरा आउँछ भने यो कहाँ हुन्छ? विकासका कुरा, पैसाका कुरा, लगानीका कुरा आउँछ भने त्यो वासिङटन डिसी हुन्छ है साथीहरू भन्ने बुझौँ है। जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोष पैसाकै भयो, अन्तर्राष्ट्रिय पुनर्निर्माण विकास कोष ब्याङ्क पनि पैसा कोही कुरा भयो, अन्तर्राष्ट्रिय वित्त लगानी पनि निगम, वित्त निगम पनि पैसाकै कुरा भयो, अन्तर्राष्ट्रिय विकास सङ्गठन पनि पैसाकै कुरा भयो, बहुराष्ट्रिय लगानी प्रत्याभूति त्यो पनि विकासकै पैसाकै कुरा भयो, विश्व ब्याङ्क पैसाकै कुरा भयो, International Centre for Settlement of Investment Disputes ICSID, International Centre for Settlement of Invest Dispute, यो पनि पैसाकै कुरा भयो। यो कहाँ छ? सबै यिनीहरूको कार्यालय कहाँ छ साथीहरू? वासिङटन डिसीमा। त्यसै गरी अर्को ILO, ILO को अफिस जेनेभामा छ। त्यसै गरी विश्व जलवायु विज्ञान सङ्गठन WMO जेनेभामै छ। विश्व स्वास्थ्य सङ्गठन पनि जेनेभामै छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन पनि जेनेभामै छ। विश्व व्यापार सङ्गठन पनि जेनेभामै छ। व्यापार विकासका लागि संयुक्त राष्ट्र सङ्घीय सम्मेलन पनि जेनेभामै छ। व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT पनि जेनेभामै छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU पनि जेनेभामै छ। विश्व भूलाग सङ्गठन बर्न स्विजरल्यान्ड, यो पनि जेनेभामै छ भनेको छ। त्यसै गरी FAO, अब यसको चाहिँ जेनेभामा भएको जति चाहिँ म यहाँ भन्छु साथीहरू याद गर्ने तरिका। अब कुनै मान्छे यहाँ मैले पनि अन्तैबाट लिएको टेक्निक हो साथीहरू। इन्टरनेसनल लेबर अर्गनाइजेसन, जस्तो कुनै मान्छे विदेश श्रम गर्न गयो, त्यसपछि मौसम बिग्रियो WMO, त्यसपछि स्वास्थ्य बिग्रियो, स्वास्थ्य बिग्रियो उसको बौद्धिकता पनि बिग्रियो, WIPO पनि बिग्रियो, त्यसको साथसाथै व्यापार पनि बिग्रियो, अर्को व्यापार पनि बिग्रियो, व्यापार जति सबै बिग्रियो। र त्यसपछि घरमा आमालाई फोन गर्दाखेरि फोन गर्न खोज्यो, फोन पनि बिग्रियो, ITU पनि बिग्रियो। र त्यसपछि के गर्यो, अन्तिममा उसले विश्व भूलाग सङ्घ अथवा त्यहाँबाट चिठी पठायो, त्यसपछि मात्रै घरमा कन्ट्याक्ट भयो, जेन तेन कन्ट्याक्ट भयो भन्ने कुरा बुझ्यो भने त्यो के आउँछ साथीहरू, सबै यिनीहरू जेनेभामा छन् है साथीहरू भन्ने बुझौँ। र त्यसै गरी FAO या IFAD WFP भनेको यो खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD, विश्व खाद्य कार्यक्रम WFP, यिनीहरू जति सबै कहाँ छन् त भन्दा साथीहरू रोममा छन्। रोम खाना नपाएपछि जो पनि रुन्छ साथीहरू, त्यसैले रोम भनिदिउँ। खाना नपायो भने खाना कहाँबाट आउँछ? कृषिबाट आउँछ, खाद्यबाट आउँछ। यस्ताहरू कहाँ छन् भन्दा सबै रोममा छन् भन्ने बुझौँ साथीहरू। युएनओमा महासचिवको व्यवस्था कहिलेदेखि भएको? सन् 1998, 1998 देखि उपमहासचिवको पद, त्योभन्दा अगाडि उपमहासचिवको पद थिएन साथीहरू। त्यसै गरी युएनओको दिवस कहिले मनाइन्छ? अब जहिले 1945 अक्टोबर 24मा स्थापना भएकोले अक्टोबर 24लाई युएनओको दिवस मानिन्छ साथीहरू। चाइल्ड अफ वार भन्नाले कुन संस्थालाई चिनिन्छ? लिग अफ नेसनलाई नै चिनिन्छ साथीहरू। यसलाई विश्व नगर सभाले पनि चिनिन्छ, लिग अफ नेसन चाइल्ड वारका रूपमा पनि चिनिन्छ साथीहरू। सन् 1945 जुन 26मा सान फ्रान्सिस्को सम्मेलनमा 50 देशले हस्ताक्षर गरेका थिए। पोल्यान्डले अलि पछि गरेका थिए साथीहरू। सन् 1945 जुन 26मा 50 देशले हस्ताक्षर गरेका थिए। यो बडापत्रमा हस्ताक्षर गर्ने 51 मुलुकलाई संस्थापक राष्ट्र भनिन्छ र अन्तिम राष्ट्र पोल्यान्ड रहेको छ। अहिले 193 राष्ट्रहरू रहेका छन् साथीहरू। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अध्याय 19, धारा 111 र 10,000वटा शब्दहरू रहेका छन् साथीहरू। कतिवटा? अध्याय 19, धारा 111 र शब्द चाहिँ 10,000 रहेका छन्। संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने कवि आर्किवाल्ड म्याकलेस हुन्। को हुन् रे साथीहरू? संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने कवि आर्किवाल्ड म्याकलेस त हुन् है साथीहरू। त्यसै गरी नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा नेपालको प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो साथी? टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। नेपालबाट संयुक्त राष्ट्रको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। को हुन्? नेपालबाट संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। नेपालबाट संयुक्त राष्ट्रसङ्घको पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। दुईचोटि भएर छ, ठिकै छ। संयुक्त राष्ट्रसङ्घमा 193 सदस्यहरू छन्। नोबेल शान्ति पुरस्कार पाउने पहिलो संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? ड्याग ह्यामरसोल्ड हुन्। र त्यसै गरी दोस्रो नोबेल पुरस्कार पाउने महासचिव को हुन्? कोफी अन्नान हुन् साथीहरू। नेपाल भ्रमण गर्ने पहिलो महासचिव को हुन्? उथान्त। र नेपाल भ्रमण गर्ने महासचिवको सूची को हुन्छन्? उथान्तले गरे, कुर्ट वाइलले गरे, ह्याबिर the पेरेजले डी कुलियरले गरे, कोफी अन्नानले गरे, बान की मुनले गरे, एन्टोनियो गुटेरेसले गरे है साथीहरू। 6वटाले गरिसके, 3टाले नगरेको है, त्यो पनि थाहा पाउनु पर्यो साथीहरू। उथान्तले गरे, कुर्ट वाइलले गरे, ह्याबियर the Perez day कुलियरले गरे, कोफी अन्नानले गरे, बान की मुनले गरे, एन्टोनियो गुटेरेसले गरे है साथीहरू। 6वटाले गरे तर 3टाले गरेन। ड्याग ह्यामरसोल्ड त विमान दुर्घटनामै बित्यो, त्यसैले गरेन होला है, त्यसरी बुझौँ है। बुत्रोस बुत्रोस घालीले सन् 1994 मे 6मा, कसले? बुत्रोस बुत्रोस घालीले, तत्कालीन महासचिव संयुक्त राष्ट्रसङ्घका, सन् 1994मा मे 6मा आर्थिक तथा सामाजिक परिषदमा विकासका लागि एजेन्डा नामक प्रतिवेदन प्रस्तुत गरे। विकासका नाम एन एजेन्डा फर डेभलपमेन्ट भन्ने छ, एन एजेन्डा फर डेभलपमेन्ट भन्ने चाहिँ विकासका लागि एजेन्डा उनले प्रस्तुत गरेका छन्। त्यसै गरी कोफी अन्नानले 1997 जुलाई 14मा, कहिले? 1997 जुलाई 14मा संयुक्त राष्ट्रको नवीकरण सुधारका लागि कार्यक्रम नामक एजेन्डा जारी गरेका थिए। कोफी अन्नानले सन् 1997 जुलाई 14मा, सन् 1997 जुलाई 14मा संयुक्त राष्ट्रसङ्घको नवीकरण सुधारका लागि कार्यक्रम नामक एजेन्डा जारी गरेका थिए। त्यसै गरी कोफी अन्नानले सन् 1997 जुलाईमा शान्त क्रान्ति सुधार प्रतिवेदन पेश गरेका थिए। के गरेका थिए रे साथीहरू? शान्ति क्रान्ति भन्ने कोफी अन्नानले पेशको 97 जुलाईमै, जुलाई 14मा रहेछ, यो जुलाई मात्रै लेखेको छ साथीहरू। कोफी अन्नानले सन् 2000मा अप्रिल 3मा आफ्नो सहस्राब्दी प्रतिवेदन हामी जनता 21औँ शताब्दीमा संयुक्त राष्ट्र भूमिका प्रस्तुत गरेका थिए। कोफी अन्नानले सन् 2000मा अप्रिल 3मा आफ्नो सहस्राब्दी प्रतिवेदन हामी जनता 21औँ शताब्दीमा हामी जनता 21औँ शताब्दीमा संयुक्त राष्ट्र भूमिका प्रस्तुत गरेका थिए। कसले? कोफी अन्नानले सन् 2000मा अप्रिल 3मा भन्ने बुझौँ साथीहरू। सदस्य देशहरूमा गरिबी उन्मूलन, असमानता र बहिष्कारको घटनामा उल्लेखनीय कमी हासिल गर्न मद्दत गर्ने उद्देश्यका यो प्रतिवेदन पेश गरेका थिए भन्ने बुझिन्छ साथीहरू। त्यसै गरी एक्सन पिस फर किपिङ प्रतिवेदन एन्टोनियो गुटेरेसले पेश गरेका थिए। अहिलेका महासचिव संयुक्त राष्ट्रसङ्घका एक्सन पिस फर किपिङ भन्ने एन्टोनियो गुटेरेसले पेश गरेका थिए यो प्रतिवेदन। दोस्रो कार्यकालको नियुक्ति नपाउने महासचिव को हुन्? बुत्रोस बुत्रोस घाली। संयुक्त राष्ट्रसङ्घका उपमहासचिवहरू, प्रथम उपमहासचिवको साथीहरू लुइस फ्रेचिट, क्यानाडा देशका थिए जुन लुइस फ्रेचिट 1998 मार्चदेखि 2006 मार्चसम्म उनको कार्यकाल रहेको थियो। उपमहासचिव लुइस फ्रेचिट क्यानाडा सन् 1998 मार्चदेखि 2006 मार्चसम्ममा प्रथम उपमहासचिव लुइस फ्रेचिटले क्यानाडा उनले गरेका थिए। कोफी अन्नानले सन् 1998 जनवरी 12मा उपमहासचिवको पदस्थापना गरे। कसले गरेका थिए भन्दा कोफी अन्नानले। कफी खाने मान्छेले उपमहासचिवको पनि व्यवस्था गरेछन् भन्ने बुझ्नु साथीहरू। कोफी अन्नानले कहिले त? 1998 जनवरी 12मा।
1998 जनवरी 12मा। नेपालका ज्ञानचन्द्र आचार्य संयुक्त राष्ट्रसङ्घको उपसचिवमा नियुक्त कहिले भएका थिए? सन् 2012 अगस्त 14मा साथीहरू। दुई डिफरेन्स छ, 2012 अगस्त 14। नेपालका ज्ञानचन्द्र संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नियुक्त सन् 2012 अगस्त 14मा भएका थिए साथीहरू। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकारको स्थापना कहिले भयो? सन् 1966मा। संयुक्त राष्ट्र सङ्घ आबद्ध केही अरू संस्थाहरूको बारे पनि हामी यहाँ अध्ययन गर्छौँ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा नियोग भन्ने छ साथीहरू। अन्तर्राष्ट्रिय आणविक ऊर्जा नियोग, इन्टरनेसनल अटोमेटिक एनर्जी एजेन्सी, यसको प्रधान कार्यालय कहाँ रहेको छ भन्दा अस्ट्रियाको भियना। अन्तर्राष्ट्रिय आणविक ऊर्जा नियोग, इन्टरनेसनल अटोमेटिक एनर्जी इमर्जेन्सी, अस्ट्रियाको भियना साथीहरू। अब त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, United Nation Development Programme, UNDP भन्छ नि, हाम्रो UNDP भन्छ न्युयोर्कको। अब डेभलपमेन्ट संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, विकास गर्ने बित्तिकै सबैको एकैचोटि विकास गर्ने भन्ने बित्तिकै त्यो न्युयोर्कको हुन्छ भन्ने बुझौँ साथीहरू। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम UNEP, UNDP को चाहिँ न्युयोर्क, अमेरिकाको न्युयोर्क र UNEP को केन्याको नैरोबी छ भन्ने बुझौँ साथीहरू। त्यसै गरी शरणार्थीका लागि उच्च आयुक्त कार्यालय, अब युएनको त्यसका शरणार्थीको व्यवस्थापन पनि युएनभित्र पर्छ नि त। United Nations High Commission for Refugee, UNHCR, United Nation High Commission for Refugee कहाँ पर्छ? स्विजरल्यान्ड। किन स्विजरल्यान्ड भयो? अब शरणार्थीको लागि व्यवस्थापन गर्ने बित्तिकै उनीहरूलाई स्विट दिनु पर्यो, उनीहरूको व्यवस्थापन गर्नु पर्यो। त्यही भएर स्विजरल्यान्डको जेनेभा, जेनतेन भए पनि उसलाई जो स्विट दिनु पर्यो भन्ने बुझ्नु पर्यो साथीहरू। संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय बालकोष, बालबच्चाहरूको संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय बालकोष, बालबच्चाहरू पनि नयाँ नयाँ खोज्छन्, अमेरिका जान खोज्छन् अहिलेका बालबालिकाहरू, अन्यथा अर्थ नलागोस्, याद गर्नु है साथीहरू। अमेरिका न्यू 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 काम गर्न रुचाउँछन् साथीहरू भन्ने बुझौँ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष अमेरिकाको न्युयोर्कमा, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष चाहिँ अमेरिकाको न्युयोर्कको कोषमा। जनसङ्ख्याको पनि United Nations Fund for Population Activities, अब जनसङ्ख्या पनि नयाँ नयाँ जनसङ्ख्या भइहाल्छ, त्यसैले अमेरिकाको न्यू न्यू भनिदिउँ। बालबच्चा पनि नयाँ नयाँ काम गर्न खोज्छन्, अनि जनसङ्ख्या पनि नयाँ नयाँ दिन बाई दिन चेन्ज भइरहेको छ, त्यसैले न्युयोर्क भनिदिउँ साथीहरू। त्यसै गरी रासायनिक हतियार निषेध सङ्गठन, Organization for the Prohibition of Chemical Weapons, Organization for the Prohibition of Chemical Weapons, नेदरल्यान्डको हेगमा रहेको छ साथीहरू। यो रासायनिक हतियार सङ्गठन भन्यो भने निषेध सङ्गठन कहाँ आउँछ भन्दा नेदरल्यान्डको हेगमा। त्यसै गरी अब संयुक्त राष्ट्र सङ्घले मनाएका केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय वर्षहरू यहाँ रहेको छ साथीहरू। एक, सन् 1959 र 60मा विश्व शरणार्थी वर्ष मनाएको रहेछ। सन् 1960मा अफ्रिका वर्ष मनाएको रहेछ। अफ्रिकालाई अगाडि बढाउनको लागि त्यहाँ भएका गरिबी जस्ता कुराहरू हटाउनको लागि। सन् 1970मा स्वास्थ्य र चिकित्सा अध्ययन भन्ने मनाएको रहेछ। त्यसै गरी सन् 1965मा अन्तर्राष्ट्रिय सहयोग वर्ष। अन्तर्राष्ट्रिय सहयोग वर्ष कहिले मनायो भन्दा 65 वर्ष पुगेपछि मान्छेले सहयोग गर्न खोज्छ जिन्दगीमा, त्योभन्दा अगाडि कमाउन खोज्छ भन्ने बुझ्न सक्छ। 65देखि सहयोग गर्न खोज्छ, अनि त्यसपछि कमाउने मात्रै होइन, सहयोग गर्छ अनि एक वर्ष रेस्ट गर्छ, त्यसपछि फेरि घुम्न जान्छ, पर्यटन वर्ष भन्ने बुझौँ साथीहरू। सन् 1967मा पर्यटन वर्ष है, घुम्न जान्छ भनिदिउँ। 65मा सहयोग गर्न खोज्छ, सन् 1967मा पर्यटन घुमफिर गर्न खोज्छ भन्ने बुझौँ साथीहरू। त्यसै गरी सन् 1968मा मानव अधिकार वर्ष, त्यसपछि घुमेर मात्रै भएन, फेरि मानव अधिकार चाहिँ को लागि लड्छ उसले। र यति मात्रै भएन, 68मा अब 70 सालतिर त के गर्छ भन्दा उसले शिक्षा हासिल गर्न खोज्छ अझै, अनि फेरि शिक्षा हासिल गरेर फेरि जातीय विरुद्धको काम गर्न सक्छ। 71मा उसले जातीय सन् 1971मा जातीय विरुद्ध कार्य गर्न खोज्छ साथीहरू।
त्यसले 70को शिक्षाले भएन, 71मा जाति भेदभाव विरुद्ध गरियो, त्यसपछि नभएपछि पनि नभइसकेपछि फेरि सन् 1972मा पुस्तक पढ्न थाल्छ। शिक्षाले लिएको ज्ञानले फेरि पुगे नपुगेपछि फेरि 72मा पढ्न जान्छ। अबको 1974 जनसङ्ख्या वर्ष मनाउँछ। किन मनाउँछ भन्दा अब उसको आफ्नो भविष्य पनि आफ्नो व्यक्तिगत जीवनलाई पनि अगाडि बढाउन जनसङ्ख्याको बारेमा आफ्नो सोध्छ 1974मा। त्यसपछि उसले 75मा त नारीलाई सम्मान गर्छ, नारी वर्ष गर्छ। त्यसै गरी अब नारी जीवन परिवार धान्नको लागि सन् 1976मा कृषि फर्म खोल्छ, कृषि वर्ष भनेको छ है साथीहरू, कृषि गर्न खोज्छ। र 78-79मा फेरि 71को जाति भेदभावले पुगेन नपुगेपछि फेरि रङ्गभेद हटेन चाहिँ त्यसलाई फेरि 78-79मा फेरि त्यसलाई निर्मूल पार्नको लागि फेरि अगाडि बढ्छ भन्ने बुझौँ साथीहरू। र त्यसै गरी सन् 1979मा बाल वर्ष, बालबालिकालाई त मान्नु पर्यो, सम्मान गर्नु पर्यो, उनीहरूको हकहितको लागि लड्नु पर्यो। 79मा बालबालिकाले किचकिच गर्छन् भनेर 80मा त धुम्रपानै छोड्नु पर्यो। सन् 1980मा चुरोट सुरोट खाने बानी छ भने धुम्रपान छोड्ने भन्ने बुझौँ साथीहरू। त्यसै गरी अब त त्यसपछि त फेरि हाम्रो समाजमा भएका अपाङ्गतालाई 1981मा अपाङ्गताको लागि केही गर्न खोज्छ। र त्यति मात्रै होइन, दक्षिण अफ्रिकामा फेरि केही समस्या हुन्छ, त्यसको लागि दक्षिण अफ्रिका विरुद्ध प्रतिबन्धको लागि गतिशीलताको अन्तर्राष्ट्रिय वर्ष, त्यसको लागि पनि केही गर्न खोज्छ। र त्यसको लागि चाहिँ फेरि कसलाई बोलाउँछ भन्दा 1983मा सञ्चारकर्मीलाई, 83वटा सञ्चारकर्मीलाई बोलाउँछ। र त्यो बोलाउँदा बोलाउँदै 84मा कहीँ हुँदैन। त्यसपछि सन् 1985मा अन्तर्राष्ट्रिय युवाहरूले बोलाउँछ, आउनुहोस् युवाहरू है, यो संयुक्त राष्ट्रसङ्घको वर्ष पनि मनाउँ, हाम्रो सहभागिता नि बढाउँ, विकास पनि गरौँ, शान्ति पनि गरौँ भन्छ 1985मा, सन् 1985मा। र त्यसै गरी सन् 1986मा शान्ति कायम गर्न खोज्छ। र 87मा जो जसका घर छैनन्, सन् 1987मा जस जसको घर छैन उसको घर बनाउन खोज्छ साथीहरू भन्ने बुझौँ है साथीहरू। अब त्यसै गरी 1990, यो चाहिँ अलि आउन सक्छ साथीहरू। सन् 1990मा साक्षरता वर्ष, युएनओले कहिले साक्षरता वर्ष घोषणा गर्यो, मनाएको थियो भन्दा सन् 1990मा भन्ने बुझौँ साथीहरू। त्यसै गरी 1992मा अन्तरिक्ष वर्ष, अब यो जमिन मात्रै भएन अन्तरिक्षमा पनि के अध्ययन गर्नु पर्यो भनेर युएनओले त्यो योजना बनायो साथीहरू सन् 1992मा। त्यसै गरी 1993 आदिवासी वर्ष, आदिवासीको हकहितका लागि लड्नुपर्छ भनेर सन् 1993मा लागि परेको छ साथीहरू, आदिवासी वर्ष है साथीहरू। त्यसै गरी सन् 1994 परिवार वर्ष, खेलकुद र ओलम्पिक आदर्श वर्ष। सन् 1994मा के हुन्छ? परिवार वर्ष, खेलकुद र ओलम्पिक आदर्श वर्ष हुन्छ साथीहरू। त्यसै गरी सन् 1995 दोस्रो विश्वयुद्धका लागि पीडितहरूको जन्म स्मरण वर्ष र सहिष्णुताको वर्ष। सन् 1995मा दोस्रो विश्वयुद्धका लागि पीडितहरूको जन्म स्मरण गर्ने र सहिष्णुताको वर्ष भनेर मानेको छ। त्यसरी 1996मा अन्तर्राष्ट्रिय ओलम्पिक वर्ष, गरिबी निवारण वर्ष, गरिबीलाई हटाउने, भिन्न खेलकुद खेल्ने भन्ने र सन् 1996मा त्यो पनि कार्यान्वयन अगाडि बढाएको छ साथीहरू। त्यसै गरी 1998 महासागर वर्ष, महासागरको बारेमा पनि अध्ययन त्यसको बारेमा पनि बोल्नु पऱ्यो, त्यसको बारेमा पनि के अध्ययन गर्नु पऱ्यो भनेर सन् 1998 महासागर वर्षको घोषणा गरेको छ साथी युएनले, संयुक्त राष्ट्र सङ्घले भन्ने बुझौँ। सन् 1999मा त अन्तर्राष्ट्रिय वृद्ध वर्ष, 99 वर्ष भएको मान्छेले त वृद्ध भन्नु परिहाल्यो भन्ने बुझौँ साथीहरू। त्यसै गरी 2000 शान्ति संस्कृतिको लागि अन्तर्राष्ट्रिय वर्ष, धन्यवाद वर्ष। 2000मा त सबैलाई धन्यवाद दिएछ युएनले, शान्ति पनि हुँदै गयो, त्यसैले सबैलाई धन्यवाद भनेर भनेछ भन्ने बुझौँ साथीहरू। त्यसै गरी सन् 2001मा सभ्यताहरूबीच अन्तर्क्रिया वर्ष, स्वयंसेवक वर्ष, स्वयंसेवा आफैले के काम गर्ने, आफैले के अरूलाई सेवा गर्ने, भिन्न सभ्यताहरूबीचको, भिन्न कल्चरहरूबीचको अन्तर्क्रिया गर्ने भनेर भनेछ साथीहरू। त्यसै गरी सन् 2002 अन्तर्राष्ट्रिय पर्वत वर्ष, पर्यटन वर्ष, सांस्कृतिक सम्पदा वर्ष भनेर मानेछ साथीहरू। त्यसै गरी सन् 2004 धान वर्ष, के वर्ष अरे? सन् 2004मा चाहिँ के वर्ष मनाएछ अरे? धान वर्ष, धान वर्ष, धान फलाउने भनेर धान वर्ष मनाएछ साथीहरू। त्यसै गरी सन् 2005मा खेलकुद तथा शारीरिक शिक्षा र लघु ऋण अन्तर्राष्ट्रिय वर्ष मनाएछ। सन् 2005मा चाहिँ के मनाएछ अरे? सन् 2005मा चाहिँ खेलकुद तथा शारीरिक शिक्षा र लघु ऋण अन्तर्राष्ट्रिय वर्ष मनाएछ है भन्ने बुझौँ साथीहरू। त्यसै गरी सन् 2006मा मरुभूमि तथा मरुभूमिकरण वर्ष मनाएछ युएनले। के मनाएछ अरे? सन् 2006मा मरुभूमि तथा मरुभूमिकरण वर्ष मनाएछ। त्यसै गरी सन् 2008मा अन्तर्राष्ट्रिय सरसफाइ वर्ष, आलु वर्ष, भाषा वर्ष, पृथ्वी वर्ष। 2008मा आलु, भाषा, सरसफाइ, पृथ्वी वर्ष धेरै कुरा मनाएछ साथी। त्यसरी 2009मा अन्तर्राष्ट्रिय मेलमिलाप वर्ष, गोरिल्ला वर्ष, खगोल विज्ञानको अन्तर्राष्ट्रिय वर्ष, मानवाधिकार शिक्षाको अन्तर्राष्ट्रिय वर्ष, मेलमिलापको वर्ष, प्राकृतिक फाइबरको वर्ष त्यो पनि मनाएछ। त्यसै गरी सन् 2014मा अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष, क्रिस्टलोग्राफी वर्ष, प्यालेस्टाइनी जनतासँग एकता वर्ष, सानो टापु विकासशील राज्यहरूको वर्ष भनेर मनाएछ। त्यसै गरी सन् 2015मा अन्तर्राष्ट्रिय माटो वर्ष, प्रकाशमा आधारित प्रविधिहरूको वर्ष, 2015 माटो वर्ष भन्ने बुझौँ। 2016मा अन्तर्राष्ट्रिय दलहन वर्ष 2016मा, 2017मा अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष भनेर मनाएछ। त्यसै गरी सन् 2019मा अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष, रासायनिक तत्त्वहरूको आवधिक तालिकाको वर्ष, मध्यस्थताको वर्ष। त्यसै गरी सन् 2020 विश्व शान्तिका लागि अन्तर्राष्ट्रिय वर्ष, नर्स र मिडवाइफको वर्ष भनेर बुझौँ साथीहरू। त्यसै गरी सन् 2021 दिगो विकासका लागि सृजनशील अर्थतन्त्र र त्यसै गरी सन् 2021मा फलफुल तथा तरकारी वर्ष भन्ने बुझौँ साथीहरू। 2021मै शान्ति तथा भरोसा वर्ष। त्यसै गरी सन् 2021मै बाल श्रम उन्मूलन वर्ष। 2022मा कारिगरी माछी पालन तथा अक्वाकल्चर वर्ष। 2022मा दिगो विकासका लागि आधारभूत विज्ञान वर्ष। त्यसै गरी सन् 2022 इन्टरनेसनल इयर अफ ग्लास, दिगो हिमाली विकास वर्ष। त्यसै गरी 52 सन् 2023 अन्तर्राष्ट्रिय कोदो वर्ष है साथीहरू। सन् 2023मा चाहिँ के बनाएछ अरे? अन्तर्राष्ट्रिय कोदो वर्ष भन्ने बुझौँ। सन् 2024 ऊँटहरूको अन्तर्राष्ट्रिय वर्ष। के अरे साथीहरू? 2024मा ऊँटहरूको अन्तर्राष्ट्रिय वर्ष। त्यसै गरी सन् 2025मा हिमनदी संरक्षणको अन्तर्राष्ट्रिय वर्ष र त्यसै गरी 2026मा प्राकृतिक चरण भूमि र यसमा आश्रित वर्गको अन्तर्राष्ट्रिय वर्ष। अब अहिले लेटेस्ट चाहिँ याद गर्नुपर्ने हुनसक्छ साथीहरू। जस्तो 23मा अन्तर्राष्ट्रिय कोदो वर्ष, सन् 2024मा ऊँटहरूको अन्तर्राष्ट्रिय, अहिले चलिरहेको ऊँटहरूको अन्तर्राष्ट्रिय वर्ष भन्ने बुझौँ। 25मा हिमनदी संरक्षणको अन्तर्राष्ट्रिय वर्ष, के भन्दा अहिले ग्लोबल वार्मिङले गर्दा जतै हिमालहरूको हिउँ पग्लिरहेछन्, त्यसैले 2025मा हिमनदीहरूको संरक्षण गर्नु पर्यो। त्यसपछि 26मा चाहिँ प्राकृतिक चरण भूमि र यसमा आश्रित वर्गको अन्तर्राष्ट्रिय वर्ष भने चाहिँ प्राकृतिक चरण भनेको वन जङ्गल जोगाउँ भन्ने जस्तो अभियान चाहिँ 25मा हिमनदीहरूमा जोगाउने, 26मा प्राकृतिक चरणभूमि र यसमा आश्रित वर्गको अन्तर्राष्ट्रिय वर्ष मनाउने भन्ने बुझौँ साथीहरू। अब संयुक्त राष्ट्र सङ्घले मनाउने केही दिवसहरूबारे यहाँले यहाँ लेखि यहाँ प्रस्तुत गर्दैछु साथीहरू। जनवरी 26मा अन्तर्राष्ट्रिय भन्सार वर्ष, जनवरी 26मा अन्तर्राष्ट्रिय भन्सार दिवस। जनवरी 26मा के हुन्छ अरे साथीहरू? भन्सार दिवस हुन्छ। त्यसपछि फेब्रुअरी 21मा मातृभाषा दिवस वर्ष, मार्च 21मा जातीय भेदभाव दिवस, मार्च 22मा पानी दिवस, अप्रिल 22मा पृथ्वी दिवस, मे 3मा प्रेस स्वतन्त्रता दिवस, मे 22मा जैव विविधता दिवस, जुलाई 21मा जनसङ्ख्या दिवस, जुन 5मा विश्व वातावरण दिवस, अगस्त 9मा आदिवासी जनजाति दिवस, अक्टोबर 1मा ज्येष्ठता दिवस, डिसेम्बर 3मा अपाङ्गता दिवस। यस्ता दिवसहरू धेरै छन् साथीहरू, तर केही मात्रै प्रस्तुत गरिरहेको छु साथीहरू मैले यहाँ। जस्तो अब फेरि जनवरी 26मा अन्तर्राष्ट्रिय भन्सार दिवस, फेब्रुअरी 21मा मातृभाषा दिवस। मातृभाषा दिवस चाहिँ कहिले? फेब्रुअरी 21मा। जनवरी 26मा भन्सार दिवस। अब मार्च 21मा जातीय भेदभाव दिवस, मार्च 22मा पानी दिवस, अप्रिल 22मा पृथ्वी दिवस, मे 3 प्रेस स्वतन्त्रता दिवस, मे 22 जैव विविधता दिवस, जुलाई 21 जनसङ्ख्या दिवस, जुलाई 5 विश्व वातावरण दिवस, अगस्त 9 आदिवासी जनजाति दिवस, अक्टोबर 1 ज्येष्ठता दिवस, डिसेम्बर 3 अपाङ्गता दिवस। Okay, thank you. If you like this video, you can comment, like, share, also subscribe. Thank you.